सबैलाई नमस्कार, म अर्जुन भुसाल। भदौको 26 गतेबाट सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो अभिभावक 74 वर्षीय बुवा खोज्न अहिले उहाँ छोरा हाम्रो अफिसमा हुनुहुन्छ। आदरणीय दाई, आफूलाई जन्म दिने अभिभावक कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो छैन। दमौलीबाट 26 गतेदेखि सम्पर्कविहीन भइसकेपछि परिवारले खोज्न धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट बुवाको खोजी प्रयास सफल भएन। कति गाह्रो हुन्छ आफूलाई जन्म दिने आफ्नो अभिभावक, आफ्नो बुवा एकाएक सम्पर्कविहीन हुँदा नलास नसास केही अत्तोपत्तो छैन। यो अवस्थामा मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। बुवालाई यदि कुनै आश्रममा अथवा कहीँ कतै जस्तोसुकै अवस्थामा भए पनि हामीलाई खबर गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गोविन्द लौडारी।
गोविन्द लौडारी।
हजुर, गोपाल लौडारी।
बुवाको नाम? गोपाल लौडारी। उमेरले 74 वर्ष।
74 वर्ष हुनुहुन्थ्यो।
दमौली।
हजुर, सफा सडक
दमौली कुन ठाउँबाट सम्पर्कविहीन हुनु? सफा सडक। कति नम्बर वडा पर्छ?
2 नम्बर वडा।
2 नम्बर वडा पर्छ। हजुरको बसाइ नै त्यहीँ हो कि घरै त्यहीँ पहिलेदेखि?
हजुर, बसेन त्यहीँ, घरै त्यहीँ। हजुर,
भनेपछि बुवा त्यस्तो मानसिक रूपमा बिरामी, त्यस्तो अरू बेला नि हिँड्ने त्यस्तो केही थियो स्वभाव?
मानसिक रूपमा सबै सामान्य हुनुहुन्थ्यो। बुवा सधैँ 6:30 6:45 7 भनौँ न आसपासमा निस्कनुहुन्थ्यो, परासरतिर जानुहुन्थ्यो।
हजुर हजुर, हो हजुर।
त्यहाँ परासर गुफा त्यहाँ छ मन्दिर, अनि पाटनतिर घुमेर परासरको पुलबाट यसरी आउनुहुन्थ्यो। सधैँ त्यही नै हो। 8:30 8:45 घर आउनुहुन्थ्यो, 9 बजे खाना खानुहुन्थ्यो, अनि एकछिन घुम्न निस्कनुहुन्थ्यो, फेरि 2 बजीतिर चिया नास्ता खान आउनुहुन्थ्यो, अनि एकछिन निस्किनुहुन्थ्यो, अनि बेलुका 7 बजे खाना खानुहुन्थ्यो। 9 बजीसम्म सुतिसक्नुहुन्थ्यो। सामान्य जीवनशैली हो बुवाको एकदम।
त्यस्तो पहिला पनि त्यसरी हिँड्ने, सम्पर्कविहीन हुने त्यस्तो केही थियो?
थिएन, केही पनि थिएन बुवाको। बुवा चाहिँ कस्तो भने सधैँ त्यही बाटो हिँड्ने, फोन पनि एक दुईपल्ट खसालेको भएर फोन पनि लानुहुन्थेन, मोबाइल पनि लानुहुन्थेन। अब क्यासहरू पनि खासै क्यारी गर्नुभएको थिएन होला, किनभने एउटा जुन कपडा जुन उसमा हुनुहुन्थ्यो, पुरानो टी सर्ट थियो, तल चाहिँ ट्राउजर थियो, अनि तल चप्पल थियो, निलो चप्पल, एउटा टोपी थियो। He was very simple के, सिम्पल हुनुहुन्थ्यो। सधैँ त्यही नै थियो उहाँको जीवनशैली, त्यही दिनचर्या हो, त्यही नै हो। अब बोलीचालीमा केही पनि त्यस्तो खालको कुनै पनि असामान्यता केही पनि देखिएको थिएन। He was
त्यस्तो अघिल्लो दिन एक दुई दिन अगाडि त्यस्तो केही भाव, यस्तो केही त्यस्तो स्वभाव केही चेन्ज भएको थियो र हुन्छ नि?
केही पनि भएको थिएन। त्यस्तो भएको भए त हामी नै पछि लाग्थ्यौँ होला होइन?
त्यही त होइन, भन्न कुनै कुरा राख्नु भएको थियो, केही भन्नुभएको थियो कि नर्मलै थियो सबै?
अब हामीलाई पनि हजुर एकदम नर्मल थियो, एकदम नर्मल।
त्यही त कसैको हुन्छ नि दिमागमा धेरै कुराहरू खेलेर बुवाहरू हिँड्दैन पनि हुनुहुन्छ, धेरै देखाएको छु।
हजुर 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 हजुर।
के नाम भन्नुभयो बुवाको?
गोपाल लौडारी।
गोपाल लौडारी। केही भन्न चाहनुहुन्छ बुवालाई अथवा बुवालाई देख्नुहुने कसैलाई?
हजुर, बुवा तपाईँको हामीले एकदमै प्रतीक्षा गरेका छौँ, एकदमै। साँच्चै भन्नुपर्दा एउटा शाब्दिक रूपमा भन्नुपर्दा आफ्नो चाहिँ कलेजो मुटु सबै कुरा मनमुटु सबै हत्केलामै लिएर चाहिँ पर्खिराखेका छौँ हामी सबैजना। आँखा बिछाएरै कुरिरहेका छौँ। आमा, दाई, म, भाउजू, यिनी सबै बाबु नानी सबैजना जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आइदिनुहोस् होला। हामी सबै तपाईँको एकदम व्यग्र प्रतीक्षामा छौँ। जसरी हुनुहुन्छ जे हुनुहुन्छ आइदिनु होला। र मेरो बुवालाई देख्नु भने जो कसैले पनि सम्पर्क गरिदिनुहोस् होला। मैले हाम्रो सम्पर्क नम्बर त्यहाँ राखिदिएको छु।
भनिदिनुहोस् भनिदिनुहोस्।
मेरो नम्बर 9866498532, 9866498528। यी दुईवटा नम्बरमध्ये कुनै एउटामा सम्पर्क गरिदिनु होला अथवा नजिकको प्रहरी कार्यालयमा भनिदिनु होला। केही गरेर पनि हामीलाई भेटाइदिनलाई कुनै पनि किसिमले सहयोग गरिदिनु होला। हामी हृदयदेखि नै एकदम आभारी हुनेछौँ।
एकदमै आदरणीय सम्मानित दाई, जसले आफ्नो बुवा खोज्न यो अनुरोध गर्नुभएको छ। गोपाल लौडारी बुवा उमेरले 74 वर्षको हुनुभयो। सरल जीवनको एउटा पर्यायवाची बुवा, एउटा असल इमान्दार व्यक्तित्व पनि हो। सायद बुवाको एउटा इमान इज्जत आफैमा पनि गर्व गर्न लायक छ यो लौडारी परिवारको। म आग्रह गर्न चाहन्छु, हजुरले जुनसुकै अवस्थामा जहाँ भेटे पनि खबर गरिदिनुहोस्। मानवताको कर्म गरौँ। मानव बाटामै अल्पत्र पर्नुभयो, कुनै आश्रममा आउनुभयो अथवा कतै हुनुहुन्छ भने पनि हामीलाई खबर गरिदिनुहोस्। नजिकको प्रहरी कार्यालयमा उहाँहरूले प्रहरी कार्यालयका तर्फबाट पनि खोज्नलाई निवेदन दिनुभएको छ। यहाँ पनि एउटा आग्रह गर्नुभएको छ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 हो। म आग्रह गर्छु, सबैलाई मेरो अनुरोध छ, कतै आउनुभयो कि कहीँ देख्नुभयो कि, आज होइन, हजुरले एक हप्ता अगाडि कतै देख्नुभयो कि 10 दिन अगाडि कतै देख्नुभयो कि, त्यो कारणले पनि हामीलाई सजिलो बन्न सक्छ। एक हप्ता अगाडि बुवा त यो ठाउँमा हुनुहुँदो रहेछ भन्ने पनि हुनसक्छ, अथवा कतै मन्दिरमा आएर केही भनेर बस्नु भएको छ कि, जे होस् हजुरले खबर गरिदिएर आज विगत यतिका दिनदेखि पीडामा रहेको एउटा परिवारलाई खुसी दिउँ। आज आफूलाई जन्म दिने आफ्नो अभिभावक हराउँदा कति पीडा हुन्छ, सायद मैले धेरैका घरका पीडा देख्न पाएको छु। त्यही पीडामा अहिले आदरणीय सरको परिवार हुनुहुन्छ। म बिन्ती गर्छु बुवाको खोजीका लागि सबैले प्रयास गरौँ, मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हजुरका कारणले एउटा परिवारमा खुसी फर्किन सक्छ। म यही सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो खबर सबैतिर पुगोस्। नमस्कार।